दर्शकबिन, भूकम्पले के गर्दो रहेछ मन्दिरलाई। यहाँ मन्दिर हो, यो चाहिँ मन्दिर। अनि भूकम्प आज ठुलो आएको थियो, हताहत भागाभाग भएको थियो। कोही स्कुलको विद्यार्थी स्कुल नै छोडेर बाहिर भागेको थिए भने कोही सुतिरहेको थियो, सुतेको ठाउँमै भागिरहेको थिए। र यहाँनिर कतिको हल्ला छ है भूकम्पले। यहाँनिर यो चाहिँ शिवशक्ति मन्दिर हो। शिवशक्ति मन्दिरमा भूकम्प चर्किँदा यहाँ चर्केछ त क्या अलिअलि, यहाँ निकै चर्केछ नि त होइन, यता चर्केछ यहाँनिर, हत्तेरीको यो चर्केछ हौ, निकै ठुलो आएछ नि। तपाईँ थाहा पाउनुभयो भूकम्प?
ठुलो आएको, ठुलो आएको नि।
निकै भागाभाग भयो होला नि।
अनि म त बेलुका टुक्रो मात्रै बसेर लुइली हल्लाएर म त भाग्नु कि निस्किनु भयो, बाहिर निस्किँदा फेरि हराइहाल्यो।
हेर्नुहोस् यो शिवशक्ति मन्दिर है। यो कस्तो भएछ भूकम्प आज?
भूकम्प कसो भएको छ? रुख हल्लिरहेको थियो, म त हावा चल्यो भनेर हिँड्दै थिएँ, थाहा नै पाइनँ।
थोरै भागेर त आमामा गुड्डु डुड्डु भयो।
त्यति साह्रो बिजाइ क्या गरेन केही।
यो रुख त यस्तो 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 हुन्छ, हावा चलेको थियो क्या, जाडो भयो क्या हो, बिहान बिहानै भन्छु, कोही पनि बोल्दैन फेरि।
म त त्यो बारीमा घुम्दै थिएँ बिहान, भुइँचा लाएर भुइँचा लाएर भुइँचा लाएर
बर्को रुख त यसो यसो बाँसको टुप्पी त तल र माथि गर्छ।
बर्को बोट पनि हल्ल्यो
बर्को रुख पनि हल्लिरहेको थियो।
भुइँचा लायो।
तपाईँको घर?
मेरो घर त हल्लियो के, म घरबाट बाहिर निस्केर खैनी किन्नु हिँडेको मान्छे के थाहा पाउनु, हावा चलेको छैन, हावा पनि आएको छैन, अनि के भएको भनेर म त अचम्म लाग्यो।
रुख बज्यो होइन, अनि पो थाहा पाएको रुख च्याङच्याङ हल्लिएको,
पुरै हल्यो यिनीहरू, यो बाँस सबै हल्ल्यो।
सबै हल्लिएको।
उयो यो बर्को बोट
त्यो बर्को रुख त यत्तिकै हल्लिएको थियो नि।
झनै यिनीहरू निकै अलिक माथिल्लोपट्टि थोरै चर्केछ, यो झनै लडेर छ।
केटाकेटीहरू चाहिँ माथिल्लो तलबाट चाहिँ तल भागेर तल झरिरहेको
तल अपडाउन आएको भए त लड्थ्यो नि होला।
फेरि अर्कोचोटि आएको भने
यो अलिकति अपडाउन आएन, त्यो यस्तो हैया हैया मात्रै भयो नि त त्यो।
टोक्रो हल्ले जस्तो हल्लियो, टोक्रो हल्ले जस्तो हल्लियो।
म अघि आएर हेरेर गएको नि, चर्कायो भनेर।
झ्याकझ्याक झ्याकझ्याक पारेको त यो बङ्गला गइहाल्थ्यो नि।
त्यस्तो होइन, पानी पौडी खेले जस्तो आएको क्या, त्यो पानी स्विमिङ गरे जस्तो
तल माथि आएको भए त जान्थ्यो।
यसो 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 हल्का के त्यस्तो साह्रो उ चाहिँ थिएन, झट्का चाहिँ थिएन त्यति साह्रो ठुलो।
हल्काले क्या हल्लिरहने आएको।
हत्तेरिका दर्शक पनि यहाँनिर चाहिँ शिवशक्ति मन्दिर पनि झनै यहाँनिर लडेछ।
ठुलो झट्का
यो चाहिँ शिवशक्ति मन्दिर हो होइन। अनि निकै गाह्रो छ है, निकै गाह्रो छ भूकम्प आज, म सबै तर्सायो यार। कहाँ कहाँ देशभरि कहाँनिर के के भयो होइन, कमेन्ट गर्नुहोस्। अनि भूकम्प निकै ठुलो आयो। अब यहाँ हेर्नुहोस्, यहाँनिर यिनीहरू रुख सबै हल्लाएर होइन, हावा चले जस्तै पुरा हल्लायो होइन। अब म यो ठुलो बर्को बोट देखाउँछु है। त्यो बर्को बोट त झन् पुरा यता र उता नुहाइएको थियो बोट। यो बर्को बोट हो होइन। यो बर्को बोट पुरा ठुलो हावा आए जस्तै भइरहेको थियो है। अनि निकै निकै अप्ठ्यारो छ भूकम्प। अनि यहाँ लडी गयो भनेर यहाँ टेन्सन भएको थियो मलाई। मन्दिर चर्केछ, चर्किनु चाहिँ। अनि यहाँ बनाउँदैछौँ हामीले, हो मर्मत गर्दैछौँ। ल थालौँ है काम। म त मन्दिर गयो होला भनेर यहाँ टेन्सनले कुद्दै आएको।
ला पानी पो मार्नु पर्ने थियो है, पानी गयो।
ल हामी यो मर्मत गर्दैछौँ है, यहाँनिर मन्दिर हो यो। अब लुगा दिउँसोदेखि आउनुहुन्छ कि अहिले के गर्नु न?
होइन, म एकछिन माथिबाट नापेर गर्नुपर्ने।
हो हत्तेको भूकम्प सानो आज र भोलि सक्नुपर्छ न त भूकम्प फेरि आउँछ अरे, उडाउँछ यो भूकम्पले।